विशेष गरी रिमोट एरियातिर भएका हाम्रा साना साना बालबालिकाहरूलाई प्रत्यक्ष भेट्ने अनि उहाँहरूसँग बस्ने, उहाँहरूसँग बातचित गर्ने एउटा ठुलो एउटा अवसर पनि हामीले पाएका छौँ। अनि एक दुईवटा कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु है त। ओके, एकछिन एकछिन ताली नबजाउनु हाम्रो ल। Thank you very much, thank you very much ठुलो स्वागतको लागि। ल, यहाँ विशेष गरी यस स्कुलका हाम्रो सर, साथै जतिजनाले यो क्षेत्रमा भएका साना साना बालबालिकाहरूलाई उनीहरूको भविष्य सुन्दर बनाउनलाई तपाईँहरूले जसरी यस्तो ठाउँमा आएर आफ्नो समय दिइराख्नु भएको छ। अघि हाम्रो सरले भन्दै हुन्थ्यो तपाईँहरू एकदमै विकट ठाउँमा आउनु भएको छ भनेर। हामी त धन्यवाद हजुरलाई। हामी त एकचोटि मात्रै आउने हो, तर तपाईँहरू त सधैँ आउनुहुन्छ यहाँ। सानसाना नानीहरूको भविष्यको निम्ति यति सुन्दर योजना राखेर आइराख्नु भएको छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, नेपालमा 80% नानीहरू अभिभावकबाट र शिक्षकहरूबाट, अब यो सुन्दा सायद सरहरू अचम्म नमान्नु होला र अभिभावकहरू पनि, नेपालको सर्वे अनुसार र विशेष गरी नेपाली यो बालबालिकाको बिचमा कार्य गर्ने, काम गर्ने संस्थाले गरेको सर्वे अनुसार 80% भन्दा बढी नानीहरू जोखिममा छ भन्छ के। कस्तो जोखिममा भन्दाखेरि नानीहरू स्कुल पढेर घर जान्छ अनि घर पुग्ने बित्तिकै दुईवटा शब्द आउँछ अरे, कि काम गर कि पढ, होइन, कि काम गर कि पढ, यो दुईवटा शब्द। नानीहरूलाई पढ्दा पढ्दा स्कुलमा पनि अनि घरमा पनि अभिभावकहरूलाई उनीहरूले स्कुलको टिचर जस्तो देखेर उनीहरू डराउने कामहरू गर्छ भनेर सर्वे नेपालको सर्वेमा आइरहेको थियो। संसारको सर्वे त झन् जटिल छ, 90% भनेर भनेको छ। विशेष गरी अभिभावकहरूबाट पनि नानीहरू जोखिममा छ भनेर 90% नानीहरूको बारेमा सर्वे गरेको छ। अनि नेपालको चाहिँ 80% भन्दाखेरि जस संसारको अनुपातमा कम रहेछ भन्ने हो। र मलाई विशेष गरी यो जुन हामीले स्कुलको ड्रेसहरू यहाँ मात्रै होइन, धेरै ठाउँमा हामी जान्छौँ अनि यसरी स्कुल ड्रेस बाँड्ने कामहरू गर्छौँ। अनि मलाई पहिलाको याद आउँछ। त्यो पहिलाको याद चाहिँ के भन्दाखेरि हामी स्कुल सानोमा, अघि पनि सानो स्कुलमा पढेको कुरा गर्दै हुन्थ्यो यहाँहरूले। हामी सानो स्कुलमा जाँदाखेरि हाम्रो नानीहरूले विशेष गरी कस्तो खालको स्कुलको ड्रेस लगाइराखेको हुन्छ भने, अब अहिलेको नानीहरूको ड्रेसहरू एकदमै राम्रो छ, तर पहिला पहिला हाम्रो पालामा हामीले लगाउने ड्रेसहरू यस्तो थिएन है। अनि त्यो ड्रेस पनि कस्तो हुन्थ्यो नि, पछाडि गोजी, अनि नानीहरू भनेपछि अब यो बाटोमा जाँदा कतिजना नानीहरू जहाँ जाँदै चिप्लिएर खेलेर यहाँ सबै दुलो बनाउँछ पछाडि। अनि बाबुआमासँग पैसा हुँदैन, के गर्ने भन्दा त्यही गोजीलाई तल टालिदिने होइन। अनि तपाईँलाई थाहा छ हामी के भनेर जिस्काउँथ्यौँ, ऊ चार आँखा आयो चार आँखे भन्थ्यौँ होइन, एउटा आँखा दुईवटा आँखा चाहिँ अगाडि, दुईवटा आँखा पछाडि भनेर जिस्काउँथ्यौँ।
अर्को टेबल राख्नु पर्थ्यो क्या।
कतिजना नानीहरू स्कुलको ड्रेसको कारणले गर्दा पनि स्कुल नआएको घटनाहरू छ होइन। अनि त्यस कारणले गर्दाखेरि कसरी सानो भए पनि सहायता गर्न सकिन्छ भन्ने उद्देश्यले यद्यपि म यो जुन संस्थाको नाम लियो, Nepal Christian Children Education Fellowship भन्छ, नेपाल क्रिस्चियन बाल संगति, यो नेपाल सरकारसँग दर्ता भएको एउटा संस्था हो। अनि यो संस्थाले चाहिँ विशेष गरी हामी टिचर्सहरूलाई विशेष तालिम दिन्छौँ। अनि हाम्रो तालिमको एउटा उद्देश्य छ, हाम्रो स्लोगन छ, how to make interesting class. हाम्रो स्कुलहरूलाई कसरी चाखलाग्दो बनाउने, यो नानीहरू स्कुल जाउँ जाउँ कसरी बनाउने, होइन म त स्कुल जाँदिनँ भन्दै। जस्तै हाम्रो पालामा हामी के गर्थ्यौँ भन्दाखेरि स्कुलमा पनि सरहरूसँग डराउने, बाटोमा देख्यो भने हामी टाप भाग्थ्यौँ, किन भन्दा सर देख्ने बित्तिकै पुरा सिङजुरो पला जस्तो लाग्थ्यो, डर हुन्थ्यो क्या। तर आजभोलिको समयमा त्यो हुँदैन, कारण किन भन्दा हाम्रो नानीहरू एडभान्स हुन्छ, अनि त्यही नानीहरूलाई पढाउने टिचरहरूको लागि झन् धेरै एडभान्स बन्नुपर्ने अवस्था हुन्छ। अनि धेरै खुसी लाग्छ। अनि मैले जहिले पनि एउटा कुरा चाहिँ भन्ने गर्छु, अबको शिक्षाको नीति चाहिँ सिक्किम जस्तो बनाउनुपर्छ भन्छु म चाहिँ। सिक्किमको शिक्षाको नीति तपाईँले कतिको बुझ्नुभएको छ मलाई थाहा छैन, तर याद गर्नुहुन्छ सरकारी स्कुलमा मौका पाएन भने मात्रै बोर्डिङ स्कुलमा पढ्ने हो। तर हाम्रो नेपालको ठ्याक्कै अपोजिट छ होइन र। अलिकति पैसा कमाउने बित्तिकै, अब अघि पनि सरले भन्दै हुनुहुन्थ्यो, अलिकति पैसा कमाउने बित्तिकै हामी कहाँ झर्छौँ, केराबारी जान्छौँ। किन? बोर्डिङ स्कुलमा पढाउनलाई। तर यहाँ कतिजना अभिभावक हुनुहुन्छ, म यहाँहरूलाई पनि एउटा राम्रो के भन्छ जनचेतना दिन चाहन्छु है। तपाईँको नानीलाई बोर्डिङ स्कुल तपाईँले पढाउनु भयो, त्यो नानी सबैभन्दा राम्रो स्तरमा पास गर्यो भने पनि नेपाल सरकारको नीति अनुसार बोर्डिङ स्कुलमा पढेकोहरूलाई स्कलरसिप दिँदैन, याद गर्नुहोस् है। त्यही भएर अहिले मेरो जस्तै मेरो ठुलो छोरी एकदमै राम्रो पढ्ने, अनि ऊ नर्स पढ्छु भनेर हामीले नर्समा राख्यौँ। अनि नर्समा राखिसकेपछि अनि त्यहाँको सरहरूसँग हामीले कुरा गर्यौँ, एक वर्ष नानीले पढोस्, अनि त्यसपछि पहिलो सेमेस्टरपछि उसको रिजल्ट आएपछि मात्र निर्णय गरिन्छ भन्नुभयो। अनि मेरो नानीले स्कलरसिप ल्यायो, स्कलरसिप भने चाहिँ माफ गर्नु होला, डिस्टेन्समा उसले टप भयो, तर दिएन, किन भन्दा उसको सर्टिफिकेटमा चाहिँ बोर्डिङ स्कुल पढेको थियो। याद गर्नुहुन्छ, सरकारी स्कुलमा त्यति धेरै तपाईँ र मैले मौका पाउँछौँ। त्यस कारणले गर्दा सरकारी स्कुलमा तपाईँ र मैले हाम्रो नानीहरूलाई पढाउन पठायौँ भने नानीहरूको भविष्य चाहिँ सुन्दर हुन्छ। किनभने अभिभावकहरू तपाईँहरू सक्रिय हुनुभयो भने यो नानीहरूको भविष्य पनि सुन्दर हुन्छ। हामी त कहिलेकाहीँ आएर अब यो कार्यक्रम सकेपछि फेरि हामी केराबारीमा जान्छौँ, अनि केराबारी पछि फेरि हामी उदयपुरतिर जान्छौँ, उदयपुरमा दुई ठाउँमा यसरी हामी यस्तो स्कुलको ड्रेसहरू भयो, स्कुलको खेलकुदको सामग्री भयो, अनि स्कुलमा चाहिने अन्य कतिवटा कुराहरूमा जो हामी सक्छौँ त्यसरी हामी सहायता गर्छौँ। विशेष गरी हाम्रो बिचमा हाम्रो दिदी यहाँ रुथ दिदी हुनुहुन्छ, उहाँ हङकङमा हुनुहुन्छ। अनि उहाँ जस्तै हामीलाई जस्तो हाम्रो कार्यलाई बुझ्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहायता गर्नुहुन्छ।